काठमाडौँको मान्छे खेत पथार हेरेकै छैन, बाली झाली होइन। कसलाई भन्छ आलस, कसलाई भन्छ
होइन।
कसलाई भन्छ आयो मुला क्या।
यस्तो हुन्छ। अनि यो चाहिँ के हो आन्टी?
यही पिठो टालेको। टाल्दिनँ भने त सास गएपछि त फेरि पाक्दैन नि त।
ए।
सास निक्लेपछि नि पाक्दैन।
सास निक्ल्यो भने यो बाफ?
अँ, भाप। सासै हो नि त्यसको।
हजुरको नाम के हो? तपाईँको नाम?
हाम्रो नाम? हाम्रो नाम राम्रो छैन।
तर पनि भनिदिनु न।
आकाशी।
आकाशी।
अँ।
आकाशी आन्टी। यसलाई के भन्छ आन्टी?
चुलो।
माटोको चुलो यसलाई भन्छ?
माटोको चुलो।
दाउरा बालेर भक्का भन्छ होइन? त्यो अचार चाहिँ नि धेरै प्याक गरिदिनु ल। कति पर्छ एउटा भक्काको?
एउटालाई 10 टका।
अनि दुईटालाई 20, तिनटालाई 30। पानी उम्ल्यो कि उम्लेन कसरी थाहा पाउँछ आन्टी?
पाइहाल्छ नि, उहाँ माथिबाट निस्किहाल्छ नि।
टाले भन्ने भएन, कहाँबाट निस्किन्छ?
यहाँबाट निस्किन्छ नि।
ए।
ऊ निस्किलाग्यो आगो आँटो।
अनि यो दाउरा त धेरै निकै लाग्छ होला नि?
अँ। थाहा पाइहाल्छ नि।
अनि भक्का पाक्न कति टाइम लाग्छ?
लाग्दैन, भक्का पाक्नु टाइम लाग्दैन। पानी तात्न मात्र टाइम, भक्का पाक्नु टाइम लाग्दैन।
छिटो छिटो पाकिन्छ।
भाप जति
यो हजुरको भक्का हो?
अँ, पिठो।
अब यसलाई कसरी भक्का बनाउँछ?
यसमा हाल्ने, पानी उम्लेपछि थप।
अनि यसमा त पिठै ऊ छैन नि, पानी छैन नि?
पानी छ कि अलिअलि त।
ए, अलिअलि पानी हुन्छ?
अँ, पानी छन्केर अनि बनाएको।
ए,
नत्र कहाँ हुन्छ नि, सुक्खा त कहाँ हुन्छ, बुरबुर भइहाल्छ नि।
ए, ओके।
माने घर?
यो के को पिठो? म काठमाडौँको।
ए।
यो के को पिठो?
चामलको।
ए, भक्का चामलको पिठोले भन्छ?
गाडी छ कि काठमाडौँ जाने?
ऊ त्यहाँ छ गाडी। ऊ त्यो अगाडि उभिरहेको गाडी।
यो?
अँ।
ए, लो भयो अब।
ऊ, अँ, आयो, आयो, पानी बाहिर आयो। अब पुस्ने त्यो?
नपुछेपछि त त्यो बर्बादै भइहाल्छ नि।
अब त्यो घोप्टाएर राख्ने कि के गर्ने?
त्यसैमा पाक्ने अब।
ए। हाम्रो आन्टीले बनाउनु भएको भक्का। भक्का होइन, भक्का।
भक्का।
कसरी भन्छ?
हजुर?
कसरी भन्छ आन्टी?
भक्का भन्छ हौ।
भक्का, भक्का।
काठमाडौँमा खानुहुन्न र?
मैले त आजको दिन चाहिँ एकचोटि पनि खाएको छैन।
ए। ल, भयो। पाक्न टाइम लाग्दैन।
राम्रो व्यापार हुन्छ आन्टी?
जाडोमा त हुन्छ। जाडो भयो नि, हुन्छ। अब यो त पिठो जान्छ एक बेलामा।
अनि कति, यो सबै भाँडाको कति पर्छ?
हुन्छ नि, 600, 700, 800 हुन्छ।
पाक्यो?
पाक्यो। पानी उमाल्न मात्रै टाइम लाग्छ, नत्र पाकिहाल्छ नि। अब जति पानी उम्लियो त्यति छिटो पाक्यो। तिनवटा मात्रै?
तिनवटा मात्र। तर अचार धेरै हालिदिनु ल।
ल, ल। अब घडीले ढिलो गरेछ।
30 रुपियाँ होइन आन्टी?
अँ।
ल, दिइरहेको छु। देखो न, देखो न जुल्फों से, तेरी जुल्फों से।
यहीँ रोक्दा गाडी भइहाल्छ, यहीँ बसेर खाँदा भइहाल्छ।
होइन, के भन्छ, गाडी लगिसकेको थियो उता आधी बाटोमा, अनि उसलाई खान मन लागेर अनि मलाई म लिएर आउँछु भनिसकेपछि अनि उसले उता रोक्यो, अनि म चाहिँ लिन आएको कि।
पाकिसक्यो।
अचार चाहिँ धेरै हालिदिनु भन्नु ल आन्टीलाई भन्नु राखेको भएर के, अचार धेरै हालिदिनु ल, अचार धेरै, अचार हेरौँ न। आयो। यो के को अचार हो?
टमाटर हो, धनियाँ हो, होइन? आलस हालेको छु।
के हालेर बनाउनु?
आलस, टमाटर, धनियाँ।
आलस भने?
आलस भनेको अब बात खेतमा उब्जँदैन। अब काठमाडौँको मान्छे खेत पथार हेरेकै छैन, बाली झाली होइन। कसलाई भन्छ आलस, कसलाई भन्छ
होइन।
कसलाई भन्छ मुसुरी,
अनि यो बनाएर राखेर नि मान्छे आएपछि मात्र बनाउने होइन र?
होइन, बनाएकै राख्ने, आउँदै तताउँदै दिँदै।
ए, अनि बनाएर चाहिँ कहाँ राख्ने आन्टी?
भित्र।
ए।
आरीभित्र।
यसलाई आरी भन्छ?
अनि के भन्छ?
डिक्ची भन्छ।
के भन्छ?
डिक्ची।
डिक्ची पनि भन्छ, आरी पनि।
हामीले चाहिँ डिक्ची भन्छ। आरे त मलाई फर्स्ट टाइम थाहा भएको।
आरी पनि भन्छ, डिक्ची पनि भन्छ।
धन्यवाद aunty, I love you, bye bye.
Bye.